कुलमानजी तपाईँ एकदम अगाडि बढ्नुहोस्, तपाईँलाई केही आपत विपत परेपछि तपाईँलाई गर्न दिएन भने हामी साथ दिन्छौँ। 16-17 घन्टा यहाँ लोड सेडिङ हुन्थ्यो, अन्धकार नेपाल थियो होइन, तर त्यसलाई त उज्यालो बनाउनु भयो नि। गर्छ उनी सिकन्दर होइन, जो जित्छ उनी सिकन्दर। म तलबै लिन रे भन्नुभएछ, एकदम राम्रो सुरुमा उहाँ क्लियर भनिदिनु भयो, म तलब लिन।
सुरुमै भनिसक्नु।
अरे माफिया कुन ठुलो कुरो हो यार, तपाईँ हेर्नु भएन एकछिनमै नेपाल ध्वस्त भयो। आपको घडा होइन भरेपछि के हुन्छ, फुट्छ।
फुट्छ। राजनीतिक विश्लेषक समाजशास्त्री डाक्टर ललन चौधरी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ हजुरलाई।
होस्, जय होस्, नमस्ते।
डाक्टर साहब, आज हजुर भनेको समाजशास्त्रमा नै पिएचडी गर्नुभएको व्यक्ति होइन। मैले अगाडि पनि सन्दर्भमा अनौपचारिक कुराकानीमा भनेको थिएँ, यो हामीले समाजशास्त्र, म पनि समाजशास्त्रको विद्यार्थी भएको हुनाले समाजशास्त्र भनेको समाजको जो विज्ञान छ यो एउटा गतिशील विज्ञान हो होइन।
हजुर, ए
समाज चाहिँ परिवर्तनशील हुन्छ, गतिशील हुन्छ भने यो समाजको फन्डामेन्टल क्यारेक्टर हो भनेर हामीले पढेको।
हजुर, एकदम
र जुन खालको एउटा रिभोल्युसन भयो केही दिन अगाडि नेपालमा, एक खालले उथलपुथलै भयो। यहाँनिर समाजको गति र हाम्रा नेताहरूको मति कहाँनिर मिलेन भनेर डाक्टर साहबसँग आज म संवाद गर्न चाहँदैछु।
हजुर,
कहाँनिर मिलेन डाक्टर साहब, यो समाजको गति र हाम्रो लिडरसिपको मतिको ब्यालेन्स नमिलेर नै यस्तो भयो होला।
होइन एकदम तपाईँ सही भयो,
डाक्टर साहबले कसरी हेर्नु भएको छ आज एउटा सोसियोलोजिस्टको हिसाबमा डाक्टर साहब यो कुरालाई?
एकदम एकदम राम्रो कुरा उठाउनु भयो। समाजशास्त्रीय पर्सपेक्टिभबाट हामी विचार गर्दा के गर्नुपर्छ, सबभन्दा पहिला सोसियोलोजी अफ पोलिटिक्स बुझ्नुपर्छ होइन। समाजशास्त्रको राजनीतिको समाजशास्त्र होइन, समाजशास्त्र जब त्यसलाई बुझेन भने हुँदैन।
राजनीतिको समाजशास्त्र
अहिले के भएछ, राजनीतिक र समाजशास्त्रलाई छुट्टा छुट्टै दृष्टि उबाट गरिराखेछ।
हजुर
त्यो नबुझेर, किनकि एउटा पोलिटिसियनले समाज त बुझ्नुपर्छ, समाजको समुदायलाई बुझ्नुपर्छ, त्यहाँको मानवलाई बुझ्नुपर्छ, कम्युनिटीलाई बुझ्नुपर्छ।
बुझ्नुपर्छ, पर्छ, बुझ्नुपर्छ।
त्यो बुझिराखेको छैन कि उहाँहरू के छ कि खालि थेसिसको भरमा, खालि थ्योरीको भरमा होइन, आफू जानेको भरमा मात्र उ गरिराख्नु भएछ। जबसम्म तपाईँ समाजलाई बुझ्नुहुन्न अनि के पोलिटिक्स गर्नुहुन्छ? समाजलाई बुझेर पो पोलिटिक्समा युज गर्नुपर्छ। खालि पोलिटिक्स बुझेर अनि समाजलाई उ गरेपछि त्यो फलदायी हुँदैन हो, त्यो भएछ। त्यसैको लागि के भन्छ, एउटा समाजशास्त्रीय दृष्टिकोणबाट सोसल प्याथोलोजी बुझ्नुपर्छ कि जबसम्म तपाईँ समाजको व्याधिकीकरण बुझ्नुहुन्न, प्याथोलोजी बुझ्नुहुन्न, तपाईँलाई थाहा छ नि एउटा डक्टरले कसरी इलाज गर्छ होइन, कसरी औषधि दिन्छ, जब उसको टेस्ट गर्छ होइन, हरेक डायग्नोसिस गरेर, टेस्ट गरेर, डायग्नोसिस गरेर बल्ल फाइन्ड आउट हुन्छ होइन यो रोग लागेछ। अनि त्यतिखेर के हुन्छ, प्रोपर सही ट्रिटमेन्ट हुन्छ, सही औषधि चलाउँछ अनि रोग निको हुन्छ। हो त्यस्तै भएछ हाम्रो समाजमा कि यहाँको पोलिटिसियनहरू आफूलाई त खुब एकदम के के न हो होइन, मसिहा हो, म नै जे हो, हामी नै बुझ्छौँ, हामी नै सब चिज सबै थोक हो, त्यो गर्छ। त्यो एकदम अहङ्कारवादी जुन हुन्छ नि ऊ उसमा गएछ। अब त्यसैले गर्दा के हुन्छ, उसलाई सोसाइटीको केही थाहै छैन, मानवको चाहना के हो, जनभावना के हो, उसको उभार के हो, त्यो थाहा छैन। अनि के हुन्छ, राजनीतिक इम्प्लिमेन्टेसन गर्छ, त्यही भएर फेल खान्छ। हो त्यस्तै भएछ, तपाईँ बिना डायग्नोसिस गरेर औषधि चलाउनुहुन्छ, त्यो फलदायी हुँदैन, त्यो निको हुँदैन, त्यो झन् उसमा फस्छ।
हो, अब यहाँनिर डाक्टर साहब यो त अब एउटा सरकारको मात्र कुरा भएन कि एउटा राज्य संयन्त्रको कुरा, जो चाहिँ 24 घन्टा पनि नटिक्ने त्यति कमजोर धमिराले खाएको काठ जस्तो भएको रहेछ हाम्रो राज्य संयन्त्र, जहाँ चाहिँ आन्दोलन सुरु भएको 27 घन्टा नबित्दाखेरि सत्ता त ढल्यो, सत्ता मात्र ढलेन, सबै खरानी भयो।
हजुर हजुर, ए हजुर,
सर्वोच्च अदालत खरानी भयो, व्यवस्थापिका संसद खरानी भयो, प्रधानमन्त्री कार्यालय सिंहदरबार खरानी भयो, राज्यका सारा तिनैवटा अङ्गले चाहिँ काम नगर्ने एकैचोटि खरानी जे भयो, कति कमजोर धरातलमा हाम्रो राज्य अड्डेको रहेछ होइन डाक्टर साहब?
एकदम एकदम, हजुर हजुर
उदाङ्गो भयो नि त, कि कहाँनिर चलिरहेको थिएन यो पशुपतिनाथले चलाएको देश भन्थ्यौँ त्यसै गरी मात्र चलिरहेको रहेछ कि उदाङ्गो भएन डाक्टर साहब हाम्रा सारा संरचनाहरू, यो त ब्रेक फेल भइसकेको रहेछ नि त डाक्टर साहब, कसरी भयो यस्तो?
हजुर हो, हजुर, एकदम एकदम सही, बडा एकदम हजुर हो, तपाईँ एकदम सटिक कुरा उठाउनु भयो होइन। यो सडनली ऊ भयो होइन, मतलब सडन क्यारिस्मेटिक जस्तो भयो।
ओहो,
एउटा कहावत छ कि कसीदों से न चलता है, न ये दोहे से चलता है, समझ लो खूब यारो सल्तनत लोहे से चलता है। जब युवा जसमा जोस हुन्छ, होस हुन्छ, हौसला हुन्छ, उमङ्ग हुन्छ, त्यो युवा जमात यदि लोहा लियो भने होइन, लोहा मतलब जब टक्कर लियो भने र उसले ठानियो, जुनुन लियो भने म के गरेर छोड्छु, यो देशमा एकदम अत्याचार, अनाचार, दुराचार हरेक चिज छ, अब यसलाई जबसम्म हामी उठेन, हामी चेन्ज गरेनौँ भने यो देश बन्नेवाला छैन। त्यो लोहा लिनुभयो, लोहा लिएपछि के हुन्छ, मान्छे मर्न र मार्न तयार हुन्छ। हो त्यो स्थिति भएपछि जुन तपाईँ क्यारिस्मेटिक भन्नुभयो नि, त्यो रिजल्ट पाउनुभयो। हो त्यो लोहा लिनुको कारण ऊ भएछ। अब लोहा लिनुभयो, युवाहरू होइन, उहाँहरू एकदम पुरा एकदम एग्रेसिभ रूपमा आउनुभयो। तर सरकारको के छ, सरकारमा स्टेटलाई के छ, स्टेट एकदम कानमा उ गरेर बसिराख्नु भएको छ। हामी सर्वेसर्वा हो, दुई तिहाईको हाम्रो छ, त्यो दममा पनि अहङ्कारमा पनि उहाँहरू बसिराख्नु भएको थियो। अनि के भयो, आम जनता उठेपछि जब लोहा लिएपछि आम जनता सहयोग गर्नुभयो, अनि के भयो, उहाँहरू बाध्य भएर लाचार भएर उहाँहरूले ऊ छोड्नु पर्यो। त्यही भएर भन्छ, जब तपाईँ धरातल बुझ्नुहुन्न, आफ्नो खुट्टामा उभ्नुहुन्न, अनि यस्तै हुन्छ। आफ्नो खुट्टामा उभ्नुपर्छ, धरातलीय आफ्नो माटो आफ्नो राजको हावा पानी सुहाउँदो आम जनतालाई समेटेर डेमोक्रेसीलाई आफ्नो ऊ बनाएर लगेपछि मात्र त्यो कारगर हुन्छ, नत्र यस्तै हुन्छ।
डाक्टर साहब, 27 घन्टामा यसरी पत्ता साफ भएको त पहिलो घटना होला डाक्टर साहब विश्वमा। यो जम्मा 27 घन्टामा डाक्टर साहब, आन्दोलन सुरु भएको 27 घन्टामा खरानी भयो डाक्टर साहब देश।
होइन, त्यो त पहिलो हो कि सारा दुनियाँ। हजुर हो हो
कुनै संरचनाले काम गरेको रहेछ त देशमा डाक्टर साहब?
हो, त्यही त मैले भने, जब हजुर एकदम फेक रहेछ, यिनीहरूको खोक्रा नारा रहेछ होइन, सरकारमा बस्नुभएछ, आफू सर्वेसर्वा हो, हामी जनताको एकदम।
उदाङ्गो रहेछ, हेर्नुहोस् त, फेक रहेछ नि सब।
त्यही भएर म भन्छु कि हामी पहिला पनि भन्थेँ, तपाईँको सायद उसबाट पनि मैले कतिचोटि भनिसकेको छु, हामीलाई विकास होइन, हामीलाई निकास चाहियो होइन।
हो, बोल्नुभयो होला, बोल्नुभयो
विकास के गरियो, विनाशमा ल्यायो होइन। विकासको नाममा खोक्रो उ गरेर, विकासको नाममा सारा दुनियाँ ब्रह्मलुट गरेर आफू आफ्नो निस्वार्थ पूर्ति गरेर के अरे अगाडि द्रुत गतितिर त बढाउन सक्नु भएन, निकास त दिन सक्नु भएन। जबसम्म तपाईँ निकास दिन सक्नुहुन्न, विकासको रटान रटेर तपाईँ विनाश निम्त्याउनुहुन्छ भने यस्तै हुन्छ, यस्तै क्यारिस्मेटिक हुन्छ। किनकि 21औं शताब्दी हो, टेक्नोलोजीको युग हो, टेक्नोलोजी होइन इन्फर्मेसनको रिभोल्युसनको युग हो। यसमा हरेक बच्चा बच्चा होइन थाहा छ, सारा दुनियाँ बुझिराखेको छ आफ्नो हक अधिकारको लागि के गर्नुपर्छ। ऊहरू यो पुस्ता छ नि हाम्रो, के अरे हजुरबुवाको पुस्ता, बुवाको पुस्ता, त्योभन्दा छोरा र नातिको पुस्ता चाहिँ एग्रेसिभ छ। उनीहरूलाई थाहा छ कि सारा दुनियाँको इतिहास थाहा छ, सारा दुनियाँमा कस्तो एग्रेसिभ द्रुत गतिमा गइराखेको छ, विज्ञान कस्तो अगाडि बढिराखेको छ, त्यो सबै बुझेपछि अहिले त क्यारिस्मेटिक हुन्छ हो। त्यो आधारमा उहाँहरू टेक्नोलोजी रेभोल्युसनलाई समातेर अगाडि बढ्नुभयो अनि एकैचोटि उहाँहरू अगाडि बढेर यो किसिमको रिजल्ट नतिजा ल्याउनु भयो।
भनेको यो बुढा बुढा नेताहरूले चाहिँ सूचना प्रविधिको कत्रो चमत्कार गर्छ, कति फास्ट यसले काम गर्छ, कसरी मान्छेलाई चाहिँ एक ठाउँमा राखेको छ भन्ने कुरा बुझ्न सकेन होइन डाक्टर साहब?
हो, ठिक ठिक ठिक, एकदम बुझ्न सक्नु भएन उहाँ हो।
यङहरूले त बुझिहाले, समाते उनीहरूले।
हजुर, यो वेगलाई, स्पिडलाई होइन, मोमेन्टलाई र अहिलेको समय सापेक्ष जुन गति समय जुन अगाडि बढिरहेको छ त्यसलाई बुझ्न सक्नु भएन। उहाँहरू ट्रेडिसनल पाराले हामी जस्तै ए गर्छ, प्रोटेस्ट गर्छ, जुलुस गर्छ, दुनियाँ गर्छ, हामी के अरे वार्ता गर्छौँ, ऊ गर्छौँ धेरै होइन, त्यो भएन। एकैचोटि लिएर के गरेछ तपाईँलाई म भनौँ, म धेरै ठाउँमा भनेछु। अनि के हुन्छ, तपाईँ गेम खेल्नुहुन्छ क्रिकेट होइन, क्रिकेटमा के हुन्छ, राम्रो खेलाडी हुन्छ, उसले वाच गरिराख्छ, कतिखेर बल ऊ आउँछ हामी छक्का मार्छौँ होइन, नत्र चौका मार्छ होइन, नत्र सिङ्गल ऊ लिन्छ होइन। तर उहाँहरू जुन किसिमले ऊ गर्नुभयो र यो टेक्नोलोजीको रिभोल्युसन र यहाँको जुनुन र नेपाली युवाको जुन होस हौसला उत्साह छ, त्यसमा उहाँहरू फर्स्टै बलमा छक्का हान्नुभएछ हो, सिक्सर बन्नुभएछ। त्यही भएर त्यस्तो करिस्मेटिक भयो, आम जनतालाई चकित पारिदिएछ।
ए, नेपाली युवाहरूले पहिलो बलमा नै छक्का हाने, छक्का हाने अहिले।
ए छक्का एकदम हो, एकदम हो, एकदम छक्का हान्नुभएछ।
ए होइन त डाक्टर साहब, पहिलो बलमा नै
त्यो छक्काले सारा दुनियाँलाई चकित पारिदिएछ।
चक्का बनाइदिएको छ अहिले।
हजुर, एकदम सही,
चकित छ नि त दुनियाँ, के भयो, के आँधी आयो, के हुरी आयो, कहाँबाट आयो। तर डाक्टर साहब, युवाहरू जेनजेड भनिन्छ, जसलाई जेनजी भनिन्छ अहिले सामान्य भाषामा, तर जेनजेड पुस्ता जे छ उनीहरूले खास केही मागहरू राखेर सडक प्रदर्शन गरे, उनीहरूले प्रोटेस्ट भनेर गरे।
ठिक ठिक, हजुर, हो, राइट,
मुख्यतः सामाजिक सञ्जाल सरकारले बन्द गरेको थियो, त्यो खोलिदिनु पर्यो। र अर्को चाहिँ सुशासनको सन्दर्भमा भ्रष्टाचार व्याप्त भयो, हामीले राज्यलाई कर तिर्छौँ, त्यो कर चाहिँ सीमित मान्छेको लागि भुँडी भर्ने माध्यम भयो, भ्रष्टाचारको माध्यम भयो, हामीले तिरेको करबाट मोजमस्ती गऱ्यौँ भनेर नेपो बेबी लगायतका ट्रेनहरू भइरहेका थिए, युवाहरू आक्रोशित थिए।
एकदम हो, हजुर हजुर,
जब त्यो शान्तिपूर्ण प्रदर्शनलाई एउटा त सरकारले नै कम आँक्यो, उसले यस्तो होला भन्ने पूर्व तयारी नै गर्न पाएन, त्यसका पर्याप्त आधारहरू देखिन्छन्, उसले कति नजरअन्दाज गरेको थियो भन्ने कुरा त यहाँ प्रदर्शन हुँदै गर्दाखेरि गृहमन्त्री चाहिँ आफ्नो नियमित अरू नै सेड्युलमा थिए, उनी संसदीय समितिमा बोलिरहेको थिए, यसले पनि देखिन्छ।
हजुर, एकदम,
तर उनीहरूले शान्तिपूर्ण आयोजना गरेको त्यो प्रदर्शन हिंसात्मक बाटोमा चाहिँ कसरी पुग्यो डाक्टर साहब?
ए
त्यहाँनिर कतै घुसपेट या अरू देशी विदेशीहरूको चलखेल त्यस्तो छ कि हुन्छ कि डाक्टर साहब? यस्तो कुरा नजिकबाट बुझ्नुहुन्छ नि डाक्टर साहब, र त्यो त्यहाँनिर के भयो होला त डाक्टर साहब?
एक अच्छा, बडा तपाईँ कन्ट्रोभर्सी कुरा उठाउनु भयो होइन। हेर्नु, सबभन्दा पहिले नेपालको धरातली, नेपालको आधार बुझ्नुपर्छ होइन। यहाँको राजनीतिक जुन अहिले बिग्रेछ नि, आम जनतामा आम यो स्टेटप्रति वितृष्णा जागेछ होइन।
जागेछ।
आम जनताप्रति यो नेता, यो स्टेट, यो सरकारप्रति यस्तो आश मरेछ कि यिनीहरू हाम्रो लागि के होइन, हामीलाई गर्दैन, कुनै हालतमा यो देश र जनताको लागि काम गर्ने मान्छे होइन। किनकि उनीहरू चाहेर पनि गरिराख्नु भएको छैन। 7 5 पाँचचोटि, तिन तिनचोटि पिएम बन्नुभयो होइन, गर्नुपर्ने हो नि। एक से एक लडाकाहरू, एक से एक क्रान्तिवीर, युद्धवीर नेताहरू हुनुहुन्छ, त्यत्रो जोस जागरको साथ मतलब आउनुभएछ, तर गर्न सक्नु भएन।
भएन।
किन गर्न सक्नु भएन? उहाँहरू त चाहनुभयो होला नि, म पनि देश र जनताको लागि राम्रो गर्छु, नत्र भोलि हामीलाई खैरियत छैन, त्यही देखायो नि होइन।
हो।
तर किन गर्नु भएन, यो कुरा बुझ्नुपर्छ। यो कुरा बडा रहस्यमय कुरो हो कि यो रहस्यमयलाई विरहस्यमय बनाउनुपर्छ। यो त उहाँहरूको काम हो नि। सत्तामा गएर पनि त्यत्रो सान शौकतमा बसेर पनि ओहदा उ गरेर पनि गर्न सक्नु भएन। गर्न सक्नु भएन भने यो कारण त देखाउनुपर्छ, आम जनतामा भन्नुपर्छ नि। त्यो गर्न सक्नु भएन, उजागर गर्न सक्नु भएन, यो रहस्यमय कुरो हो। यसलाई बुझ्न नसक्नु र आम जनतामा यसको डेलिभर नदिनु, यो जनताको एकदम उकुस मुकुसको उसमा राख्नु, यो सबभन्दा उहाँहरूको डिमेरिट हो, उहाँहरूको एकदम खराब ऊ हो। त्यसै कारण जनता त्यसलाई बुझेछ, यिनीहरूबाट हुँदैन वितृष्णा।
र त्यो त एक खालमा छँदै थियो होइन डाक्टर साहब?
हजुर हजुर
यो मान्छेलाई निराशा थियो, फ्रस्ट्रेसन थियो, केही हुँदैन, जति गर्दाखेरि पनि एउटा कुशासनको चक्करबाट आजित थिए जनताहरू।
हो, हजुर
तर त्यो पोइन्टमा चाहिँ घुसपेट पनि भयो कि डाक्टर साहब? त्यहाँनिर को आयो हो?
हो, त्यही त म आइराखेँ होइन, ठिक त्यहाँ म आइराखेको थिएँ, त्यही पोइन्टमा आउन खोजिराखेको छु होइन।
त्यहाँनिर चाहिँ को छिर्यो क्या डाक्टर साहब? हो त्यहाँनिर हजुर।
अब हेर्नुहोस् के हुन्छ कि जब आन्दोलन हुन्छ, अगाडि बढ्छ होइन, त्यसमा के हुन्छ, जब जोस जुनुनको साथ अगाडि बढेपछि जे पनि हुन्छ। आन्दोलन यस्तो चिज हो, त्यो भोज भतेर त होइन, कसैको निम्तो पूर्ण त आएको थिएन। ऊ त एउटा देशमा परिवर्तन गर्नको लागि, आफ्नो डिमान्ड फुलफिल गर्नको लागि, देशमा विकृति विसङ्गति भएछ है, यसलाई थ्रेट गर्नको लागि उहाँहरू उत्रिनु भयो होइन। तर त्यो कुरा त सुनेन सरकारले। सरकारले त पुरै एकदम कम आँक्नुभयो होइन, उसलाई वास्तै गर्नु भएन, है यो भुराहरूको आन्दोलन हो, यसबाट के नै हुन्छ र होइन। उहाँहरू त्यो आधारमा गर्नुभयो, तर भुराहरूको ऊ गर्दैन कि दुश्मनलाई कम आँक्नु हुँदैन। जस्तै रोगलाई कम आँक्नु हुँदैन, रोगलाई कम आँक्नुहुन्छ, भोलि कुन रूप लिइदिन्छ होइन, मान्छे ठहरै हुन्छ। हो, त्यस्तै भएछ कि उहाँहरू कम गर्नुभयो, तर युवाको जोसलाई बुझ्नु भएन, युवाको जागरलाई उ गर्नु भएन।
कहाँ
अहिलेको वर्तमान करेन्ट जुन के अरे स्थिति छ, त्यो परिस्थितिलाई बुझ्न सक्नु भएन। नबुझ्नुको कारण नै हो, किनकि अहिले सारा दुनियाँमा यङ्गिस्तान, तपाईँ भन्नुभयो नि होइन, युवाहरूको युग छ, हो जेनजेडजीको ऊ छ, त यङ्गिस्तानको युग छ भने यङलाई त मान्नुपर्छ।
जेनजेड जेनजी,
यङलाई मान्नु भएन भने त्यो के हुन्छ, एउटा विकराल रूपको रूप लिन्छ। हो, त्यही विकराल रूपको लागि त्यस्तो भयो। अनि उहाँहरू चुक्नुभयो, उहाँहरूलाई कदर गर्नु भएन, एक्सेप्ट गर्नु भएन, उहाँको थ्रेटलाई स्वीकार गर्नु सक्नु भएन। त्यही भएर उहाँहरूको जुन शक्ति थियो नि, यङ्गिस्तानको शक्ति, त्यसबाट त्यो आन्धीबेरी जुन आयो नि, त्यो के हुन्छ कि सुकेको परालमा तपाईँ अलिकति आगो झोस दिनुहोस् होइन, त्यो त एकदम विकराल रूप लिन्छ। हो, त्यस्तै युवाहरूमा जुन जोस जागर शक्ति थियो, त्यो शक्तिमा अलिकति उभो हो। अब त्यसमा घुसपेट भन्नुहुन्छ भने मलाई के लाग्छ कि जब नेपाली युवाहरू हिम्मत छ, जोस छ, त्यत्रो होइन, उसको साथ भिर्नुभयो, लड्नुभयो, आफ्नो ज्यानको परवाह गर्नु भएन, एकै उसमा त 19 जना ठहरे भयो होइन। अनि त्यस्तोलाई तपाईँ कसैले घुसपेट भन्छ भने मलाई अलिकति उ नै लाग्छ कि किन होइन, युवाको जोस जागर र उसको पानीलाई त्यो
त्यसलाई घुसपेट पनि भन्न मिल्दैन डाक्टर साहब। घुसपेट भएको छैन होला त डाक्टर साहब? युवा मात्रै होइन, युवाले त शान्तिपूर्ण प्रदर्शन गर्नु भनेको थियो नि डाक्टर साहब। त्यहाँ अरू छिर्यो कि माओवादी छिर्यो कि रासोपा छिर्यो कि दुर्गा प्रसादका मान्छे छिर्यो कि यहाँ कतिले त र नै छिर्यो कि पनि भनिसके छ नि त डाक्टर साहब कुरा।
होइन, त्यही त त्यो होइन, त्यो युवाको शक्ति हो, ठिक छ। युवाको शक्तिलाई हामी कम आँक्नु भएन, युवाको शक्तिलाई, युवाको तातो तातो ब्लडलाई होइन हामी पानी सम्झिनु भएन। हो, त्यो गर्नुभयो, तर अब घुसपैठको जहाँ छ, किनकि मानिसहरू अनेक ऊबाट छ आफ्नो के अरे इच्छा पूर्ति गर्नको लागि, कसको के दाउ छ, कसको के इगो छ होइन, त्यो आधारमा पनि खेल्यो होला, जियो पोलिटिक्सले खेल्यो होला, यहाँको धेरै शक्ति केन्द्रहरू खेल्यो होला, घरेलु शक्ति केन्द्रहरू पनि बदला लिने रिभेन्जको ऊ पनि आउन सक्छ होइन, त्यसलाई युज गरे होला। तर सही जुन छ यो एकदम युवाहरूको जोस जागरको
घुसपेट भयो होला, तर त्यो दोस्रो कुरा भयो होइन त, दोस्रो कुरा।
हो। हजुर
तर प्रथम प्राथमिक कुरा भनेको चाहिँ यहाँका युवाहरू जेनजी जायज माग लिएर सडकमा आए, त्यो कुरा नै प्रमुख र महत्त्वपूर्ण कुरा भयो, होइन डाक्टर साहब?
एकदम त्यो कुरा प्रमुख हो, त्यो कुरालाई हामी मान्छौँ। यो त के अरे घुसपेटको कुरो होइन। म त भन्छु अब जब जोस जागरको साथ मान्छेहरू आउँछ, मर्न मार्न तयार भएर आउँछ, अनि त्यसमा के घुसपेटको कुरा आउँछ होइन? घुसपेटको कुरा त यो डाइभर्ट एन्ड रुल जस्तो होइन, डाइभर्ट एन्ड रुल जस्तो उहाँहरू गर्नुभएछ।
ए
यो घुसपेटको नाम दिएर दुनियाँ गरेर यस्तो गरेछ। नत्र नेपाली युवामा शक्ति छैन र? नेपाली युवाको रगत के अरे पानी हो र? यत्रो जोस जागरको साथ मैदानमा उत्रनु भएछ भने त्यो कहाँ घुसपेटको ऊ हुन्छ? हो, केही हदसम्म होइन, कुनै शक्ति खेले होला, प्ले गरे होला, त्यो अर्को कुरो हो। नत्र उहाँहरूको जायज एकदम उ थियो। किनकि अहिलेसम्म जुन सरकारले दिनुपर्ने डेलिभर, सरकारले गर्नुपर्ने थिति बेथिति र उहाँले गर्ने एक्सन मोसन आम जनताको लागि के भएछ हेर्नुहोस् न। तपाईँ गाउँ गाउँ गएर बच्चा बच्चालाई सोध्नुहोस्, सब त्राहिमाम छ। कहीँ मतलब जनताको ऊ छैन, डेलिभर छैन, कहीँ जनताको सुशासनको ऊ छैन। जहाँ पनि कर हेर्नुहोस्, महँगाई हेर्नुहोस्, भ्रष्टाचार हेर्नुहोस्, दुराचार हेर्नुहोस्, तर सबभन्दा के छ कि मान्छेमा जुन इगोइस्ट आयो नि यो नेताहरूप्रति, यो मुठीभरको नेताहरूप्रति, यिनीहरू आफू सुखमोज गर्छ, आफू आफ्नो शान शौकत मर्यादाले बस्छ, आफ्नो आसेपासेलाई पाल्छ, आफ्नो बालबच्चालाई एकदम दुनियाँको ऐसमोज गराउँछ, तर आम जनताको लागि केही छैन। जब आम जनतामा केही छैन भने मान्छेहरू एकदम ओतप्रोत भएर होइन अब चेन्ज गर्नै पर्छ, यो पुस्तान्तरलाई रूपान्तरण होइन हस्तान्तरण नै गराउनुपर्छ भनेर उहाँहरू उत्रेर आयो, खुलेर आयो। अब त्यसमा के हुन्छ, अलिअलि त भइहाल्छ, आगो बलेपछि हावा अटोमेटिक त्यो प्रेसरको उसले पनि आउँछ नि, हो त्यस्तो भएछ। तर यो एकदम नेपालीको यङ्गिस्तानको यङ ऊहरूको के अरे जेनजीको एकदम यो प्रबल इच्छा र प्रबल उसको शक्तिको सदुपयोग हो।
हो डाक्टर साहब, अब जे होस्, जुन एउटा परिणति हामीले भोग्यौँ होइन, जहाँ एउटा विनाशपछि नै फेरि नयाँ विकासको पनि प्रारम्भ पनि हुन सक्ला, तर आज सबै कुराहरू डढेको छ, खरानी भएको छ होइन, नेताहरू पनि खरानी भए किसिमले उनीहरूको अस्तित्व भनौँ न, उनीहरू अब भागेर हिँड्न पर्ने परिस्थिति छ, बाहिर कसरी आउने भन्ने परिस्थिति छ।
एकदम हजुर
फेरि यो खरानीबाट फेरि नयाँ आशा सुरुवात त गर्नु नै छ, नयाँ सरकार बनेको छ र नयाँ सरकार जसरी बन्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, पहिलो महिला प्रधानमन्त्री पनि यो देशले पाएको छ, पूर्व प्रधान न्यायाधीश जो पहिलो महिला प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो। र यसपछि यताका कोर्सहरू जसरी अगाडि बढ्दैछन्, संसद विघटन भएको छ, नयाँ मन्त्रीहरू आएका छन्, सरकारको यो काम शैली जुन सुरुवात भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहब? सकारात्मक सुरुवात भएको छ कि अथवा के हो डाक्टर साहब?
एकदम
यसमा चाहिँ नहुने कुरा भयो कि डाक्टर साहब, के लाग्छ हजुरलाई?
होइन, राम्रो कुरा उठाउनु भयो, एकदम राम्रो, बडा सटिक कुरा उठाउनु भयो। हेर्नुहोस्, जुन युवाहरूको जोस जागरको प्रतिफल हो नि यो आन्दोलन, 23को आन्दोलन होइन, जेनजीको आन्दोलन नै के हो, युवाको जोस जागरको पराकाष्ठाको प्रतिफल हो।
हो हो, प्रतिफल हो,
हो त्यो प्रतिफल अनुसार जुन अहिले आयो त्यो त त्यतिकै आएको छैन। जोस के अरे यो आन्दोलनको राबताबाट आएको हो। जब आन्दोलनको राबताबाट आएछ के हुन्छ, आन्दोलन र युद्धमा भन्छ नि जे पनि जायज हुन्छ होइन। हो त्यही आधारमा उहाँहरू जित उ गर्नुभयो, सरकार त फेल खायो, सरकार कहीँ उपस्थित भएन, सरकार के भयो, आत्मसमर्पण जस्तो भयो। हो त्यस्तो स्थितिमा बाध्य हुनु पर्यो नि राजीनामा दिनको लागि। हरेक चिज भएपछि अनि के भयो, के अरे मतलब यङको शक्तिको सदुपयोग भयो, विजय भयो। विजय श्री भएपछि ऊ जे पनि गर्न सकिन्छ होइन, जे पनि हुन्छ। हो त्यसैको राबताबाट जुन एग्रेसिभ भएर आउनुभयो, त्यसको आधारमा राजीनामा दियो, त्यसको आधारमा सरकार बनेछ, त्यो त जायज हो नि, एकदम जायज हो, सही हो।
राम्रो कुरा हो डाक्टर साहब। तर संसद विघटन भयो, संसदभन्दा बाहिरको मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाइयो, जेनजी भनेको छ, केपी ओली भन्दा पनि जेठी मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाइयो भनेका छन् नि त।
हो होइन ए हजुर ए
72 वर्षको बुढा हटाएर 73 वर्षको
ए
आमैलाई ल्याएर प्रधानमन्त्री बनाइयो भन्ने मान्छेहरू पनि छन्, उनीहरूलाई चाहिँ कसरी एड्रेस गर्ने त डाक्टर साहब?
हो होइन, त्यो हो होइन भन्नको लागि भनिन्छ, त्यो कुनै ठुलो कुरो होइन।
जेनजी हो त सुशीला कार्की,
जसले पनि उ गर्छ, कसैले सबैलाई स्वतन्त्रता छ भन्नुपर्छ। डेमोक्रेसीमा त्यही त डेमोक्रेसी एउटा गहना हो, सुन्दरता हो होइन, त्यो त हो।
सुन्दरता, ब्युटी अफ डेमोक्रेसी नै यही हो।
तर के छ कि ब्युटी अफ डेमोक्रेसी भन्नुभयो नि, यङ्गिस्तानको त ऊ पनि हेर्नुभयो नि, उहाँहरू त एग्रेसिभ भएर आउनु भएन। उहाँहरू त हाम्रो जायज माग होस्, सुशासन होस्, भ्रष्टाचार नहोस्, भ्रष्टाचार निर्मूल होस् र हाम्रो अधिकार उ गर्नुपर्छ, त्यसको लागि उहाँहरू गर्नुभयो। तर भएपछि त ल है हामी त उ गर्यो, तर गर्ने तपाईँहरू नै हो, गर्ने एक्सपर्टहरू नै हो। तपाईँ जुन एज फ्याक्टरको कुरा ल्याउनु भयो नि, सोसियोलोजी अफ एज हुन्छ, मतलब एज फ्याक्टरले मात्र हुँदैन, उसमा जुनुन हुनुपर्छ, जोस हुनुपर्छ, गर्ने इच्छा शक्ति हुनुपर्छ। यदि प्रबल इच्छा शक्ति बुढोमा पनि छ भने ऊ देश बनाउन सक्छ। हो त्यो आधारमा उहाँहरू दिनुभयो। र सबभन्दा खुसीको कुरो त उहाँहरू के एक्सपर्टिज खोजिराख्नु भएको छैन, जो एकदम एग्रेसिभ छ, जो देशभक्त छ, राष्ट्रभक्त छ, जो कहिले गद्दारी गरेको छैन, कहिले भ्रष्टाचारमा डुबेको छैन, कहिले नातावाद कृपावादमा फसेको छैन, त्यस्तो बेदागी निष्पक्ष, तटस्थ होइन, निष्पक्ष मान्छेलाई जुन अगाडि सार्नुभएछ त्यो सबभन्दा ठुलो कुरो हो। यसमा म भन्छु त्यो यङ्गिस्तानहरूको पनि यसमा एकदम मूल्य चुकाउनु भएछ र उहाँहरूको राम्रो डिसिजन, एकदम प्रबल सुन्दर डिसिजन हो, यो नै अहिलेको माग हो।
ए सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु नै एकदम बेस्ट डिसिजन हो त्यसो भए अहिले जेनजीहरूको हो डाक्टर साहब।
हजुर, एकदम बेस्ट डिसिजन हो नि, त्यो पनि हो, होइन?
कसरी डाक्टर साहब सुशीला कार्की नै अहिले अपरिहार्य जुन जुन खालको कुरा डाक्टर साहबले गर्दै हुनुहुन्छ, कसरी त डाक्टर साहब त्यो कुरा बताइदिनु डाक्टर साहब।
हजुर हो, हेर्नुहोस्, म त गाउँको मान्छे होइन, मलाई त त्यति उ छैन, म त सुशीलासँग पहुँच पनि मेरो छैन, म चिनेको पनि छैन, म धेरै यङ्गिस्तानको ऊहरूसँग पनि छैन होइन, मेरो आफ्नै सर्किल छ, धेरै चिनजानको आफ्नो ऊ छ होइन।
गाउँको मान्छे छैन,
तर उहाँको एक्सन मोसन र उहाँको पृष्ठभूमि हेर्दाखेरि र उहाँ जुन पदमा जतिखेर हुनुहुन्थ्यो नि, मान्य प्रधान न्यायाधीश हो, त्यतिखेर उहाँहरू जुन एक दुईवटा एक्सन गर्नुभएको थियो नि, एक्सन गर्दाखेरि जो मतलब यहाँ दलाली गरेछ, भ्रष्टाचारी गरेछ, यहाँ काण्ड मचाएछ, त्यो काण्ड गर्ने अभियुक्तहरूलाई उहाँ त एक्सन गर्न खोज्नुभयो।
प्रधान न्यायाधीश हुनुहुन्थ्यो।
त्यतिखेर उहाँलाई के भयो, इम्पिचमेन्टको सामना गर्नु पर्यो होइन, महाभियोगको एकदम सामना गर्नु पर्यो।
महाअभियोग लगाए शेरबहादुर र प्रचण्डले।
राम्रो काम गर्नेलाई, देश बिगार्नेलाई, देशलाई भ्रष्टाचारमा डुबाउनेहरूलाई नेतृत्ववर्गले यदि उहाँले कारवाही गर्न चाहनुभयो अनि साथ दिनु पर्थ्यो नि। म त भन्छु उहाँको पार्टी सरकारले साथ दिनु पर्थ्यो, पार्टीले साथ दिनु पर्थ्यो, उहाँको कार्यकर्ताले बोल्नु पर्थ्यो। आजसम्म कसैले बोलेछ? कार्यकर्ता बोल्नु पर्थ्यो कि होइन हाम्रो नेतृत्वले गलत गरेछ, उसलाई दण्ड र उसको भोग्नुपर्छ, तर कोही बोलेन। हो, यस्तै नबोलेपछि उहाँले त कम्तामा कदम चाल्नुभएको थियो। त्यही नजर अहिले होइन उहाँको पृष्ठभूमि मूल्याङ्कनले गर्दा त्यो युवाहरूले उहाँले रोज्नु भएछ, हो गर्छ, हो हो, ए बस बस एकदम हो, हजुर एकदम हो, हो नि।
हिजो महाअभियोग लगाएर लखेटेकै कारणले अहिले प्रधानमन्त्री बन्ने ढोका खुल्यो सुशीला कार्कीको। कस्तो इतिहास रच्यो हेर्नुभयो डाक्टर साहब?
त्यस्तै तपाईँ कुनै एक्सन मोसनबाट कुनै समयमा एउटा घटना परिघटनामा तपाईँ आफ्नो राम्रो क्यारेक्टर सो गर्न सक्नुभयो होइन, आफ्नो तपाईँ इतिहास निर्माण गर्न सक्नुभयो भने त्यो त्यही तपाईँको गहना हुन्छ, त्यही नै तपाईँको एकदम के अरे पहिचान हुन्छ। हो, त्यो कायम गरेको सुशीलालाई र अरू जुन अहिले मन्त्रीहरू बनाउनु भएछ नि, उहाँहरूलाई गर्नुभएछ, यो एकदम सही टिम हो। उहाँलाई अब आम जनताले सबैले के अरे जेनजीले मात्र होइन, आम जनताले, अरू पार्टीले, यो ट्रेडिसनल पार्टी चाहे डिफिट भएको पार्टीहरू होइन, सबैले सहयोग गर्न सक्नुपर्छ।
सबैले, सब जनताले।
अहिलेको उहाँहरू परीक्षामा हुनुहुन्छ नि, त्यो परीक्षाको घडीमा हुनुहुन्छ, उहाँलाई जसरी पनि सफल गराउनको लागि सहयोग गर्नुपर्छ, ग्रुमिङ गर्नुपर्छ, आम जनताले एकदम गर्नुपर्छ। हो, तपाईँहरू गर्न सक्नु भएन ठिक छ, तर अहिले जुन आयो नि के अरे आन्दोलनको, क्रान्तिको, युद्धको राब्ताबाट उहाँहरूलाई सहयोग गर्नुपर्छ र उहाँहरूलाई पनि टेस्ट गर्ने होइन मौका दिनुपर्छ। कसरी उहाँ गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ भने हामी सपोर्ट गर्छौँ, राम्रो गर्न सक्नुहुन्न भन्ने 23 गतेको 24 गतेको घटनाले बुझिसक्नु भएछ। आम जनता अब चुप लाग्नेवाला छैन, बुझ्नेवाला छैन,
भनेको अहिले सुशीला कार्की नेतृत्वको सरकारलाई सफल बनाउन सबै जनताले सहयोग गर्नुपर्छ, लाग्नुपर्छ होइन डाक्टर साहब?
एकदम सहयोग गर्नुपर्छ। हजुर, हो, यहाँ अहिले त्यो डाइभर्ट मैले भने हजुर, डाइभर्ट एन्ड रुल गर्नु हुँदैन।
हर पार्टी भन्दा माथि उठेर युवाले, बुढाले, सबैले।
अहिले पहिला त डिभाइड एन्ड रुल थियो, अहिले डाइभर्ट एन्ड रुल गरिरहेछ, त्यो गर्नु होइन, मोर्नु भएन। अहिले एक छत्र ऊबाट हेर्नुपर्छ, जुन क्रान्तिको ऊबाट आएछ, यहाँ असंवैधानिक अवैधानिक कुरा नउठाउनुहोस्। उहाँहरूले जुन के अरे आन्दोलनको र क्रान्तिको राब्ताबाट जुन चेन्ज ल्याउनु भएछ त्यो अनुसार उहाँहरूलाई अगाडि बढाउनुहोस्, लन्च गराउनुहोस्, सस्टेन गराउन तपाईँ हामी सहयोग गर्नुहोस्। त्यो नै अहिलेको एकदम सबभन्दा सुन्दर ऊ हो।
कस्तो इतिहास त बन्यो नि अब सधैँ सधैँका लागि।
हजुर, एकदम हो, महिला एकदम हो, एकदम एकदम हजुर
पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला प्रधानमन्त्री, दुइटै इतिहास सुशीला कार्कीको नाममा रह्यो के डाक्टर साहब? उहाँ मरेर जाँदा पनि त्यो नाम कहिल्यै नमर्ने भयो नेपालको इतिहासमा। पहिलो महिला प्रधानमन्त्रीको नाममा सुशीला कार्की, पहिलो महिला प्रधान न्यायाधीशको नाममा सुशीला कार्की, त्यो रह्यो नि।
हजुर, सुशीला कार्की ए
त्यो एउटा इतिहास, स्वर्णिम इतिहास चाहिँ उहाँले निर्माण गर्नुभयो।
हो
अब कामबाट कस्तो गर्नुहुन्छ त्यो हेर्नुपर्छ होइन डाक्टर साहब?
हो, त्यही त, अब काम गर्नको लागि उहाँलाई हामीले प्रमोट गर्नुपर्छ होइन, एकदम प्रमोसन गर्नुपर्छ र साथ दिनुपर्छ कि गरोस्।
साथ दिनुपर्छ यो बेलामा सबैले।
देशलाई बनाउन, जनतालाई आम उ गर्नको लागि जसले बनाओस् न होइन, कोही नेपालीय बनाउँछ गर्छ, त्यसलाई गर्न दिन सक्नुपर्छ र उहाँबाट गराउन पनि सक्नुपर्छ। तपाईँ हामीले सुशीलाजीलाई, उहाँको मन्त्रीमण्डललाई, अहिलेको अन्तरिम उसलाई होइन ग्रुमिङ गरेर ल तपाईँ गर्नुपर्छ, हामीबाट के सहयोग हुन्छ, के लिनुहुन्छ, के चाहनुहुन्छ, हामी दिन तयार छौँ, तर तपाईँ देश र जनताको लागि गलत नगर्नुहोस्, राम्रो गर्नुहोस्। सबभन्दा पहिला यहाँ एउटा म भन्छु कि निर्णय गर्नुपर्छ। तपाईँ डेमोक्रेसीको एकदम उ गर्नुहोस् होइन, निर्णय गर्नुहोस् कि म यो देशलाई डेलिभर दिन्छु। तपाईँ निर्मूल गर्नुहोस् के सबभन्दा रोग, सबसे बडा रोग क्या कहेंगे रोग भन्छ नि, हो सबभन्दा रोग के छ ठुलो? भ्रष्टाचार होइन, त्यसलाई तपाईँ निर्मूल पार्नुपर्छ, अरू आबद्ध बनाउनुपर्छ होइन, त्यो के अरे प्रवर्धन गर्नुपर्छ, कसरी विकास हुन्छ, कसरी आम जनताको होट के अरे उसमा चेहरामा खुसहाल हुन्छ, त्यो गर्नुहोस्। यो तिनवटा काम गर्नुहोस् न, जय जयकार हुन्छ। हो, त्यो गर्नको लागि उहाँहरूले त एक्लै सक्नुहुन्न, गराउन सक्नुपर्छ। किनकि तपाईँ बुझिसक्नुभएछ, म पनि सुनिराखेको छु, यहाँ प्रतिकार पनि उ गर्ने उ भइराखेको छ होइन, उ गरिराख्नु भएछ, यो असंवैधानिक हो भनेर एकदम विद्रोह गर्ने उसमा पनि हुनुहुन्छ। तर होइन, खबरदार, त्यो हेर्नुपर्छ, बुझ्नुपर्छ, उहाँहरूलाई पनि टेस्ट गर्न मौका दिनुपर्छ, पास हुन्छ कि फेल हुन्छ होइन, अनि मात्र हुन्छ। तर उहाँहरूलाई गर्ने मौका सहज अवस्था बनाइदिनुपर्छ।
डाक्टर साहब, अब जस्तो मन्त्री परिषद विस्तार जसरी भइराखेको छ र अहिलेसम्म जस्ता अनुहारहरू मन्त्री भएका छन् होइन, रामेश्वर खनाल जो अर्थविद, एकदम अर्थशास्त्रका एकदमै पारङ्गत मान्छे, पहिला अर्थ सचिव समेत भइसकेको मान्छेलाई अर्थ मन्त्रालयको अर्थमन्त्रीको जिम्मेवारी दिएको छ।
हजुर, हजुर, एकदम एकदम
अब कुलमान घिसिङ ऊर्जा मन्त्री, विद्युत प्राधिकरणमा काम गरेर नेपाललाई लोडसेडिङ मुक्त गराएको मान्छे कुलमान घिसिङ, अर्का एकजना गृहमन्त्री बनेका छन्।
एकदम, हजुर हजुर,
कसरी हेर्नु भएको छ डाक्टर साहब, जुन खालको मन्त्रीहरू छान्ने तरिका देखियो, अरू कति आउन बाँकी नै छ, यसले चाहिँ नि जुन क्षेत्रमा जो विज्ञ हो त्यही मान्छेलाई चाहिँ मन्त्री बनाउने भन्ने कुरा पनि देखियो। यो यसले के सङ्केत गर्न खोजेको डाक्टर साहब?
होइन यो चाहिँ एकदम राम्रो हो होइन, राइट म्यान राइट प्लेस हाम्रो सुरेनजीले उठाउनुहुन्छ नि, right right place एकदम सही कुरो हो।
राइट म्यान राइट प्लेस हो डाक्टर साहब यो? Place, right time, right man, right time, right place.
त्यो आधारमा गर्नु यो एकदम सबभन्दा राम्रो हो, किनकि जहाँ बुद्धिको, जहाँ एक्सपर्टिजको कदर हुँदैन नि, त्यो देश धरातलमा डुबेर जान्छ होइन। हो, त्यो भएको छ। तर सबभन्दा नेपालमा के छ, तपाईँ हाम्रो एउटा नेरेटिभ छ कि यो नेताले बिगारेछ। नेताले मात्रै कहाँ बिगार्छ र? एउटा सही नेता पनि मन्त्री बनेर गएपछि सचिवले बिगार्छ नि उसलाई। हो, त्यो कुरा बुझ्नुपर्छ। यहाँ नेता मात्र होइन, टेक्नोक्रेट हुन्छ नि, Bureaucrat हो, त्यसलाई पनि उ गर्नुपर्छ।
Bureaucrats.
तर तपाईँ भन्नुभयो कि टेक्नोक्रेटहरू आएछ, अब सचिव रामेश्वरजी, कुलमानजी होइन, विद्युत प्राधिकरणको ऊ होइन, हो यस्तो यस्तो मतलब टेक्नोक्रेटहरूलाई ब्युरोक्रेटहरू आएपछि के हुन्छ, किनकि ऊ अस्ति त ऊ पनि बदनाम भएको हो नि, बिगार्ने उहाँहरू हो, उहाँहरूलाई पनि खबरदारी हुन्छ। जुन आधिकारिक डेमोक्रेसीमा चाहे राजनीतिकमा अधिकारी भनेको यो थर अधिकारी होइन, जो पदमा बस्ने अधिकारी ब्युरोक्रेटहरू होइन, त्यो अधिकारीलाई पनि थ्रेट हुन्छ कि राम्रो काम, किनकि उहाँहरू बुझिसक्नु भएछ, रामेश्वरजी बुझ्नुभएछ, हाम्रो कुलमानजी बुझिसक्नु भएछ, उहाँहरू गलत, उहाँहरू राम्रो गर्न सक्नु भएन र त्यो टेक्नोक्रेटको जुन विक पोइन्ट छ नि र जुन उनीहरूको लोभ लालच उ गरेछ, हो त्यसलाई पनि उजागर गर्नुपर्छ।
अधिकारी।
त्यही भएर अब के हुन्छ, यो बिचको जुन खाडल थियो नि अब त्यो मेटिन्छ, हो त्यो भए राम्रो हुन्छ। अब टेक्नोक्रेटको पनि उहाँ आएछ र लिडरको पनि आएछ, दुइटै राम्रो भएपछि एकदम झन् खुसीको कुरो हो। दुइटै मिलेर राम्रो गरेर अनि मात्र देश बन्छ।
त्यसो भए डाक्टर साहब, कुलमान घिसिङ चाहिँ ऊर्जा मन्त्री बन्ने कुरा right man, right place, right time, त्यही हो डाक्टर साहब?
हजुर, right place right time, एकदम हजुर, एकदम सही हो।
धेरै आशा गर्न सकिन्छ कुलमान घिसिङबाट?
होइन, त्यो त हो नि, होइन उहाँको जुन जस्तै सुशीलाजीको पृष्ठभूमि हेर्नुभयो नि, ब्याक हिस्ट्री हेर्नुभयो, ऊ त देखाइदिनु भयो नि होइन।
विज्ञता नै त्यही छ। ओ उज्यालो नेपाल।
हो, उज्यालो नेपाल अभियानै चलाइराख्नु भएछ, ठिक छ, उहाँको अभियान आफ्नो ठाउँमा छ, तर उहाँले त गरेर देखाइदिनु भयो नि। हो, हामी त गर्ने मान्छेको उ गर्छौँ नि, जो उसले त कम्तामा अन्ध्यारोलाई हटायो होइन, तर जे होस् उसको त हामी त्यति सुने छैन होइन, मतलब यो करप्ट हो, भ्रष्टाचार हो, दुनियाँ हो, उसको त त्यति आए छैन। हो, त्यस्तो छ भने त जनताले छोड्छ र होइन। 21औँ शताब्दीमा टेक्नोक्र्याटको जुन ऊ छ र आइटीको जुन रिभोल्युसन छ, उहाँ त फस्नुहुन्छ। हो, त्यही भएर उहाँलाई थ्रेट पनि छ, उहाँ त्यस्तो गर्न सक्नुहुन्न। तर उहाँको जुन भनाइ छ, ऊ गराइ छ, हामी एकदम सर्ट टाइममा आएछौँ, हामी गलत गर्दैनौँ, हामी राम्रोको लागि मात्र ऊ गर्छौँ, तपाईँ हो 18 घन्टा काम गर्छौँ, तपाईँहरू सहयोग गर्नुहोस् होइन।
भनिसके 18 घन्टा काम गर्ने, 6 घन्टा सुत्ने।
हो, यस्तो हुनुपर्छ।
कुलमान घिसिङले भने म पनि 18 घन्टा काम गर्छु, तपाईँहरू पनि 18 घन्टा काम गर्न तयार हुनुहोस् भनेर कर्मचारीलाई पहिलो दिनै निर्देशन दिए।
हो, एकदम हो, काम गर्नुपर्छ एकदम हो, सही काम मात्र होइन, उचित काम गर्नुपर्छ होइन।
उचित काम गर्नुपर्छ, परिणाममुखी काम गर्नुपर्छ।
हो, त उचित काम गर्नु परिणाम एकदम रचनात्मक काम गर्नुपर्छ, के अरे रिजल्ट दिने काम गर्नुपर्छ, आम जनतालाई डेलिभर हुने काम गर्नुपर्छ। त्यो नै अहिले सबभन्दा मागको कुरो हो।
सबै मान्छेको चासो छ नि त कुलमान घिसिङप्रति, एक किसिमले उनको क्रेज पनि धेरै देखियो।
बस बस, हो, एकदम एकदम हो
उनी विद्युत प्राधिकरणको एमडी भएर जसरी लोडसेडिङ मुक्त गराए, अब ऊर्जा क्षेत्रमा के चमत्कार गर्ने हुन् कुलमान घिसिङले भनेर मान्छे प्रतीक्षामा छन्, अहिले चासोका साथ हेरिराखेका छन्।
गलायो हो, ए एकदम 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 स्योर स्योर होइन
डाक्टर साहब, विश्वास छ कुलमान घिसिङले एउटा नयाँ आयाम दिन्छन् नेपाली ऊर्जा क्षेत्रमा? ऊर्जा मन्त्री भए पछाडिको एउटा त्यस्तो एउटा केही उपहार जसरी लोडसेडिङ मुक्त गराए त्यहाँ हुँदाखेरि त्यस्तो अपेक्षा गर्न सकिन्छ डाक्टर साहब अहिले कुलमानबाट?
होइन, एकदम म जस्तै एकदम यो के अरे कुलमानजी जुन देखाउनु भयो नि, उहाँको जुन विगतको हिस्ट्री छ, उहाँको जुन एक्सन मोसन छ, स्पिड छ र गर्ने जुन चाहना छ नि, जुनुन छ, त्यो त बुझिसकिए। उहाँ आएपछि त उहाँ के अरे तलब नलिएपछि त एउटा राम्रो ऊ आयो नि मेसेज होइन, ठिक छ, उहाँको पुर्छ, आफ्नो घर ऊ छ, पैसा कमाउनु भएछ, जे छ आफ्नो ऊ छ, बच्चे छ, सकिन्छ होइन। एउटा त्यो त सेवा हो नि राजनीतिमा। पहिला त उहाँको पेसा थियो होइन, कर्मचारी हुनुहुन्थ्यो, अब त के भयो, सेवा भयो।
पेसा थियो, सेवा हो।
अब सेवा राजनीतिक सेवा हो नि। अब राजनीतिक सेवा भएपछि त सेवामा त नफा घाटा हेर्नु हुँदैन, त्यहाँ त केवल केवल सेवा गर्नुपर्छ हो, योगदान हेर्छ, सेवा गर्नुपर्छ मुफ्तमा होइन, एकदम मुफ्तमा भन्छ नि, सेवा गर्नुपर्छ हो।
योगदान हेर्ने हो, योगदान हेर्न पर्यो।
त्यो आधार त अपनाउनु भयो नि। यसैलाई हामी भन्छौँ कि त्यही भएर उहाँमा आश छ, उहाँ गर्न सक्नुहुन्छ, विगतको उसले पनि गर्न सक्नुहुन्छ। आएर नै उहाँ फर्स्ट देखाइदिनु भयो नि निर्णय, एकदम म तलब लिने हो,
पहिलो निर्णय हेर्नु न कुलमान घिसिङको, त्यो 22 अर्ब त्यो ट्रङ्क लाइन डेडिकेटेड लाइनको पैसा उठाउन बाँकी, त्यो उठाउन निर्देशन दिने पहिलो निर्णय गरे कुलमान घिसिङले।
बस बस हजुर एकदम हो, ठिक ठिक। अब त्यो हेर्नुहोस् न कस्तो विडम्बना होइन, उहाँले त्यहाँ बसेर सक्नुपर्छ, किन सक्दैन, सकाउनु हामी सहयोग गर्नुपर्छ, आम जनताले सरकारले हरेक उसले सहयोग गर्नुपर्छ होइन।
कस्तो अचम्म छ के डाक्टर साहब।
यहाँको मुठीभरका दलाल नोकरशाहहरू के अरे देशको राष्ट्रको पैसा हजम गर्ने होइन, अनि त्यसलाई छोड्नुपर्छ, उहाँलाई एकदम सहयोग गर्नुपर्छ। हामी त भन्छौँ हो, त्यो आधारमा आम जनताले आम एक स्थान हो उठ्नुपर्छ र भन्नुपर्छ, एकदम एकदम लाखौँ जनता आउनुपर्छ, आउनुपर्छ युवराजजी।
जनताले भन्नु पर्यो यो कुरा, जनता कुलमान घिसिङलाई यदि काम गर्न दिएनन् भने लाखौँ जनता फेरि सडकमा आउँछन् होइन डाक्टर साहब?
आएन भने त्यही मैले भने नि, यस्तो विस्थिति एकदम खत्तम भएको उसमा होइन, रुल रेगुलेसन कानुन के अरे अदालत पुलिस प्रशासन आफ्नो हातमा लिएर जुन उहाँहरू अहङ्कारवादी तरिकाबाट शासन गरिराख्नु भएको थियो नि, हो त्यसलाई तोडेर आएछ नि यसले। हो यो नयाँ सिराबाट, नयाँ दर्शनबाट, नयाँ विधि पद्धतिबाट होइन, नयाँ नेपाल बनाउने उमा सहयोग गर्नुपर्छ।
डाक्टर साहब 22 अर्ब रुपियाँ उठ्छ त, यसरी उठ्यो भने त 22 अर्ब रुपियाँ उठ्छ यदि उठाउन सकियो भने, सानो रकम छ डाक्टर साहब, 22 अर्ब रुपियाँ राज्यको ढुकुटीमा आउँछ डाक्टर साहब यदि आयो भने।
हो त्यही त बाबा म त भन्छु हो हो
तर सम्भव छ त डाक्टर साहब, सजिलो छ त?
ल अब त्यो होइन राष्ट्रको पैसा हो, जनताको
व्यापारीहरू, माफियाहरू कस्ता कस्ता हिजो उनीहरू नै लागेर कुलमानलाई विद्युत प्राधिकरणको एमडीबाट समेत हटाए भन्ने आरोप छ। आज उनी त्योभन्दा ठुलो पदमा आइदिए, त्यहीँनिर मन्त्री बनेर आइदिए, मन्त्रीले हटाइदियो, उनी त्यही मन्त्रीलाई हटाएर उसको कुर्सीमा बसे।
हो हो हटा ठिक ठिक
हेर्नु न कस्तो कस्तो रोमाञ्चक गेम भयो डाक्टर साहब। यहाँ सक्छन् डाक्टर साहब?
हो। होइन यो त एकदम यही नै हुनुपर्ने थियो कि जो सही मान्छे हो भन्छ नि हामी, गाडीमा कहिले नौ कहिले नौमा गाडी होइन, अब त्यो भएछ, त्यो त हुनुपर्छ। सही मान्छे आयो, यो नै सही जजमेन्ट हो, यो सोसल जस्टिस भन्छ नि हामी, त्यो हो न हो।
सामाजिक न्याय
अब त्यो आएपछि तर उहाँलाई वातावरण मिलेन, गर्न दिएन, तपाईँ माफियाको गर्नु हो, त्यो उ गर्नुपर्छ। माफियाहरू खबरदार, तपाईँहरू गलत गर्न पाउनुहुन्न, तपाईँहरू आफ्नो के अरे पहिला जस्तो उ नगर्नुहोस्, त्यो आश पनि नगर्नुहोस्, किनकि जनता जागिसकेका छन्, यङ्गेस्टरहरू उठिसकेका छन् होइन, तिनीहरूमा जुन के अरे गर्ने जुनुन छ र सही सबभन्दा मेन कुरो होइन, यो भ्रष्टाचार निर्मूल गर्ने जुन ऊ छ त्यो त हुन्छ हुन्छ। त्यसको लागि जुन उहाँ कदम चाल्नुभएछ कुलमानजी, त्यो त हामी एकदम स्वागत योग हो, स्वागत योग मात्र होइन, यो एकदम क्रान्तिकारी र एकदम स्टेप हो, त्यो अगाडि बढाउनुहोस्, त्यसको लागि जनता तयार छन्। तपाईँलाई कहीँ बाधा अर्चन गरियो, कसैबाट रुकावट भयो भने तपाईँ एकदम जनतालाई छर्लङ्ग भन्नुहोस्, जनता सिधै अगाडि बढ्नेछ, एकदम स्योर बढ्छन्, एकदम स्योर।
बढ्छन् होइन, साथ दिन्छन् त्यो बेलामा। डाक्टर साहब कस्तो है यो समय कति बलवान हुन्छ भनेको यहाँ देखियो नि।
हजुर
दीपक खड्का भन्ने मन्त्री थिए, यति खेते यति खेते यति लखेटे हुँदा हुँदा आफ्नो कार्यालय नै रहेर विद्युत प्राधिकरणमा पनि राखे। आज कुलमानले त्यो कार्यालय तुरुन्त हटाउन आदेश दिएर हटिसक्यो आज त्यो कार्यालय होइन।
हजुर एकदम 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 सही सही।
यति खेते र लखेटे आज उनी कहाँ लखेटिए थाहा छैन, घर डढेर खडानी भयो। आज त्यो कुर्सीमा टक्क कुलमान घिसिङ बसिराखेका छन्। कस्तो बलवान छ है डाक्टर साहब समय, समय धेरै बलियो चिज रहेछ नि होइन डाक्टर साहब?
होइन त्यो सामान त एकदम समय बलियो चिज हुन्छ, मान्छेको समय परिस्थिति होइन जे पनि गराइदिन्छ, परिस्थितिले त ल्याउने हो नि। जब तपाईँ तत्काल क्षणिक गलत तरिकाबाट अनियमित तरिकाबाट दुरुपयोग गरेर जे पनि गर्न सक्नुहुन्छ होइन क्षणभरको लागि, तर त्यो सदा सर्वदाको लागि ऊ हुँदैन, सस्टेन एकदम हो हो अरे होस् हो बस बस शिव शक्तिजी, तपाईँको त्यसलाई कसले रोक्न सक्छ?
बेइमानी केही समयलाई ठिक छ, इमान्दारिता जीवनभरिलाई ठिक छ डाक्टर साहब होइन? बेइमानीले केही समय खाला तर इमान्दारिताले जुग खान्छ।
त्यही भएको छ कि पापको घडा फुटिसक्यो, अब जनता चुप हुनेवाला छैन, सबलाई थाहा छ। किनकि बुझ्यो नि, एक एक नेताको घरमा तपाईँ त नाम लिनुभयो होइन, के अरे जल ऊर्जा मन्त्रीको, उहाँको घरमा पैसा डलरै उडेको, नेताहरूको घरमा पैसा डलर सुन चाँदी होइन, यो के हो बाबा?
दीपक हेर्नु त डलर उडेको खरानी, शेरबहादुर देउवा गएर हेर्नुहोस्,
यो त सिधै ब्रह्मलुट हो नि होइन। अब हो यस्तो
नेताका घरमा हेर्नुहोस् त डाक्टर साहब, सुरुङ खनेर पैसा राख्ने गरेको, कोठा कोठाभरि पैसा राख्ने गरेको कस्ता दृश्यहरू देखियो डाक्टर साहब?
हो यस्तो नेताहरू भएपछि त्यो देशको जनतामा आक्रोश आउँदैन, त्यो जनताको उसमा रिभेन्जको बदला आउँदैन र हाम्रो नेता हो, हाम्रो अभिभावक हो, हाम्रो सबै थोक हो, हाम्रो मुक्तिदाता हो, तर उहाँहरूको कर्तृत्व हेर्नुभयो नि, अब त्यो कर्तृत्वको फुटेपछि त हुन्छ नि त्यसको हो परिस्थिति देखिन्छ, बुझिन्छ।
ओहो, हजुर, परिस्थिति त देखिहाल्यो होइन डाक्टर
21औँ शताब्दीको जनता हो, डिजिटल युगको जनता हो, मान्छ र सारा दुनियाँको बुझिसकेछ गलत गर्नेलाई के गर्नुपर्छ, पनिसमेन्ट एन्ड रिवार्ड एन्ड पनिसमेन्टको ऊ आइसकेछ होइन, त्यो त गर्छ गर्छ, चाहे जस्तो सुकै हो, जति छ हो हो
साहब? अब ढाँटेर आखिर जति नै ढाँटेर छलेर लुकाएर खाएर घरैमा इरिम बनाएर सुरुङ्गै बनाएर राखे पनि जल्दो रहेछ, मान्छे जाँदो रहेछ, देखिएन डाक्टर साहब?
हजुर। अरे जहाँ तपाईँ राख्नुहोस् न शिवशक्ति सर, यो पृथ्वीमा छोड्नुहोस् न, स्वर्ग त जान सक्नुहुन्न उहाँहरू, नर्कमा गए पनि छोड्दैन जनता, नर्कबाट उठाएर ल्याउँछ र यो त्यसको हिसाब किताब गर्छ। हो जनता त्यो हो, किनकि जनता जनार्दन भन्छ होइन, जनार्दन भनेको के हो? जनता न्यायाधीश होइन, फैसलाधीश होइन, मठाधीश होइन, जनता द्वारिकाधीश हो भन्न भगवान हो, जनता हो, त्यो जनताले छोड्छ, त्यस्तै हो।
घरमा चाहिँ कोठा कोठामा पैसाका इरिम, खात डलरका, नेपाली नोटका, अनि परिवारमा कस्तो संस्कार दिने होला?
हो त्यही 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 हो,
त्यही भएर त नेपो बेबी भन्ने उठ्यो नि, आफ्नो छोराछोरीलाई जन्मिँदै भ्रष्ट बनाउन सिकाउने छन् डाक्टर साहब।
बस बस त्यही त मैले हो,
त्यो हुर्किँदै गर्दा कुन संस्कार लिएर हुन्छ? आफ्नो बाबुआमा भ्रष्ट भएको देखेर त्यो पैसाको इरिम हेरेर हुर्केको मान्छे त्यो राम्रो मान्छे हुन्छ र डाक्टर साहब?
एकदम हो हो, त्यही त एकदम त्यही त ऊ हेर्नुहोस् न यार, आम जनता तपाईँ अभिभावक हो, आम जनताको बच्चालाई होइन सबैलाई ऊ दिनुपर्छ, सबैलाई ऊ गर्नुपर्छ, आफू कम्तामा चोखो बस्नुपर्छ।
अनि उठ्दैन नेपो बेबी, ठोक्दैन मान्छेले।
नरेन्द्र मोदीको हेर्नुहोस् न हाम्रो पडोसीमा होइन, कसैले दोष लगाउन सकिराखेछ? ऊ त आफ्नो बच्चाको लागि, आफ्नो आमाको लागि, आफ्नो भाइ भतिजाको लागि के गरेको छैन। हो त्यस्तो हुनुपर्छ कि आफू छु होइन, आफ्नो उ गर्ने, आफूलाई मात्र उ गर्ने, त्यस्तो गरेपछि त यही हाल हुन्छ। हो त्यसको लागि जुन जनताहरू युवाहरू जुन ऊ भयो नि, ए यो हाम्रो दुश्मन रहेछ, यो हाम्रो लागि होइन, यो आफ्नो लागि मात्र गरेछ, त्यही भएर रिभेन्जको र एउटा अहिलेको समयको परिस्थिति जो स्टेटस भन्छ नि, परिस्थिति स्टेटस, त्यो आधारमा जनतामा त्यो जोस एकदम ऊ आयो र त्यो केही गरेर छोड्छु र हामी चेन्ज गरेर उ गर्छौँ र देखाइदिन्छौँ कि नेताहरू यस्तो छ। अब त्यति गरिदिएपछि अब त आम जनतामा ऊ भयो होइन, जनतामा एकदम उत्साह बढ्यो, आम जनतामा ल यही हाम्रो गलत मान्छे रहेछ, अब राम्रो गर्नेलाई अगाडि बढाउनुपर्छ, यही मौका हो होइन। अब राम्रो गर्ने देश बनाउने, नयाँ सिराबाट, नयाँ विधिबाट, नयाँ पद्धतिबाट, नयाँ दर्शन, नयाँ नेपाल बनाउने अब जो हुनुपर्छ।
बेला आयो डाक्टर साहब, नयाँ साँच्चीकै नयाँ नेपाल बनाउने अहिले बेला आयो, त्यसो राइट टाइम आयो होइन डाक्टर साहब?
हजुर एकदम उर्वर अहिले ऊ आएछ। अबदेखि हो, त्यसमा तपाईँ पनि सचेत हुनुहोस्, हामी पनि सचेत छौँ, सारा एकदम यङ्गिस्तान सचेत छन् होइन। अब खबरदारी गर्नुपर्छ, यो नयाँ नेपाल बनाउने बेला हो, नयाँ मान्छे, नयाँ दर्शन, नयाँ सिद्धान्त भएको निष्पक्ष बेदागी होइन, एकदम स्वच्छ छविको लागि अगाडि बढाउनुहोस्, चाहे जहाँबाट होस्। फेरि यस्तो नहोस् यिनीहरू ट्रेडिसनल जस्तो होइन, आफ्नै नाता गोता टिकट किनेर बेचेर मन्त्री बनाउने दुनियाँ गर्ने, त्यस्तो नगर्नुहोस्। स्वच्छ छविको गर्नुहोस्, हेर्नुहोस्, खोजेर ल्याउनुहोस्, चाहे जहाँबाट हुन्छ होइन, खोजेर ल्याउनुहोस्, त्यसलाई अगाडि बढाउनुहोस् अनि नयाँ नेपाल बन्छ। यही मौका हो, यहीँबाट अब हामी तपाईँ सुरु गर्नुपर्छ, यहीँबाट रोडम्याप तयार गर्नुपर्छ,
चुनाव हुन्छ डाक्टर साहब बेलामा?
गराउन सक्नुपर्छ र तपाईँ हामीले साथ दिनुपर्छ। ल गराउनुहोस् होइन, किनकि यहाँ अवरोध त हुन्छ, जहाँ पनि हुन्छ नि, भगवान्को पनि विरोध गर्छ होइन, त्यो कुरा छोड्नुहोस् न। त्यो विरोध गर्नेलाई हामी सबक सिकाउनुपर्छ। विरोध गर्नेलाई यङ्गिस्तान किन तयार छ, जेनजी के को लागि उ छ होइन, उनीहरू त खबरदारी गर्नुपर्छ। कोही फेरि के अरे पुनरुत्थानवादी प्रतिगामीहरू टाउको उठायो भने होइन, त्यसलाई एकदम समयमा चेताउनुपर्छ र थ्रेट दिनुपर्छ र गर्ने मान्छेलाई अगाडि बढाउनुपर्छ।
हस्, thank you doctor साहब, धेरै धेरै धन्यवाद, thank you so much.
होस्, नमस्ते नमस्ते, धन्यवाद, जय होस्, जय होस्।